यसैले अब भगवद्गीताको 10औं अध्याय विभूति योगलाई एक अझ बढी जीवन्त, अझ गहन, अझ विस्तृत, अझ ओजपूर्ण, अझ भावपूर्ण, अझ रहस्यमय, अझ भक्तिमय र अत्यन्त वैभवपूर्ण श्रव्य कथा वाचनको रूपमा पूर्ण एकै अत्यन्त लामो परिच्छेदमा डुबेर सुन्नेछौँ। मानौ कुरुक्षेत्रको विशाल मैदानमा बिहानको पहिलो किरणले पूर्वी क्षितिजलाई सुनौलो बनाउँदैछ। सूर्योदयको रातो सुनौलो प्रकाशले सम्पूर्ण युद्धभूमिलाई दिव्य तेजले नुहाइरहेको छ। दुवै सेनाका लाखौं योद्धाहरू पूर्ण रूपले ब्युझिसकेका छन्। शङ्ख, ढोल र घोडाका खुरको ध्वनि बिस्तारै गुन्जिन थालेको छ। हावामा नयाँ दिनको ताजा, उत्साहपूर्ण र दिव्य स्पर्श छ। तर वातावरणमा एउटा अलौकिक, दिव्य, रहस्यमय, भक्तिमय, करुणामय र परम वैभवपूर्ण शान्ति छ, जसले हृदयलाई परमात्माको अनन्त वैभवतर्फ पूर्ण रूपले डोर्याउँछ। र श्रीकृष्णको मधुर, गम्भीर, करुणामय, अनन्त, दिव्य, भक्तवत्सल, रहस्यमय, ओजपूर्ण र अटल अधिकारपूर्ण स्वर अर्जुनको कानमा अमृत झैँ झरिरहेको छ, जसको मन नवौं अध्यायको राजगुह्य योगले पूर्ण रूपले समर्पित र भक्तिमय भएको छ। अनन्य भक्तिको परम फल बुझेको छ। सबै धर्म त्यागेर परमात्मामा शरण लिने परम वचनले उसलाई पूर्ण रूपले मुक्त बनाएको छ। तर अब मनमा परमात्माको अनन्त वैभव र विभूतिको जिज्ञासा उर्लिरहेको छ। परमात्माको कुन कुन रूपमा विशेष रूपले स्थित हुनुहुन्छ, उहाँको योग र विभूति कसरी जान्ने, यो ज्ञानले कसरी भक्तिलाई अझ गहन बनाउँछ र परमात्मालाई सबैमा देखेर कसरी अनन्य भक्ति प्राप्त हुन्छ भन्ने गहन प्रश्नहरूले उसलाई घेरिरहेका छन्। किनकि अर्जुन अब केवल योद्धा, साधक, भक्त वा आत्मिक यात्री होइन, परमात्माको अनन्त वैभवको दर्शन गर्न तीर्खित अनन्य प्रेमी बनेको छ। उहाँको हरेक रूपमा उहाँलाई नै देख्न चाहन्छ। अर्जुन रथमा बसेर हात जोडेर श्रद्धा, भक्ति, गहिरो जिज्ञासा, आत्मिक शान्ति, परमात्माप्रतिको अनन्य प्रेम, राजगुह्यको रहस्यको अनुभूति र उहाँको वैभवको परम तृष्णाले भरिएका आँखाले श्रीकृष्णलाई हेर्दै भावुक, विनम्र तर अत्यन्त उत्सुक स्वरमा प्रश्न गर्छन्, हे कृष्ण, हे वासुदेव, हे मधुसूदन, हे कमलनयन, हे जगद्गुरु, हे पुरुषोत्तम, हे अनन्त, तिमीले राजगुह्य योग सिकायौ, तर अब मलाई तिम्रो दिव्य विभूति र योगको विस्तारले भन, तिमी कुन कुन रूपमा विशेष रूपले स्थित छौ, तिमीलाई कसरी निरन्तर चिन्तन गर्न सकिन्छ? श्रीकृष्णको ओठमा त्यो अलौकिक, दिव्य, करुणामय, भक्तवत्सल, अनन्त वैभवपूर्ण र ओजपूर्ण मुस्कान खेल्छ, जसमा ममता छ, सत्यको गहिराई छ, अनन्तताको चमक छ, भक्तिको कोमलता छ, राजगुह्यको रहस्य छ र विभूतिको अपार वैभव छ। उनी अर्जुनलाई प्रेमपूर्ण, पितृतुल्य, गुरुतुल्य, प्रेमिकातुल्य र स्वयं वैभवपूर्ण दृष्टिले हेर्छन् र बोल्न थाल्छन्, हे महाबाहो, हे पार्थ, हे कुन्तीपुत्र, हे मेरो प्रिय अर्जुन, हे मेरो अनन्य भक्त, त मेरो अत्यन्त प्रिय छस्। यसैले म तँलाई मेरो दिव्य विभूतिको ज्ञान दिन्छु, जसले तँलाई ममा अझ गहिरो भक्ति दिनेछ। म नै सबैको उत्पत्ति र लयको कारण हुँ, म भन्दा अन्य केही छैन। हे गुडाकेश, मेरो दिव्य विभूति अनन्त छ, तर म तँलाई संक्षेपमा भन्छु। आदित्यहरूमा म विष्णु हुँ, ज्योतिहरूमा म सूर्य हुँ, नक्षत्रहरूमा म चन्द्रमा हुँ, देवताहरूमा म इन्द्र हुँ, इन्द्रियहरूमा म मन हुँ, प्राणीहरूमा म चेतना हुँ, रुद्रहरूमा म शङ्कर हुँ, यक्ष राक्षसहरूमा म कुबेर हुँ, वसुहरूमा म अग्नि हुँ, पर्वतहरूमा म मेरु हुँ, पुरोहितहरूमा म बृहस्पति हुँ, सेनापतिहरूमा म स्कन्द हुँ, जलाशयहरूमा म समुद्र हुँ, महर्षिहरूमा म भृगु हुँ, ऋषिहरूमा म वशिष्ठ हुँ, जपहरूमा म ओमकार हुँ, यज्ञहरूमा म जप यज्ञ हुँ, स्थावरहरूमा म हिमालय हुँ, वृक्षहरूमा म पीपल हुँ, गन्धर्वहरूमा म चित्ररथ हुँ, सिद्धहरूमा म कपिल हुँ, घोडाहरूमा म उच्चैश्रवा हुँ, हाथीहरूमा म ऐरावत हुँ, मानिसहरूमा म राजा हुँ, शस्त्रहरूमा म वज्र हुँ, सर्पहरूमा म वासुकी हुँ, नागहरूमा म अनन्त हुँ, जलचरहरूमा म वरुण हुँ, पितृहरूमा म आर्यमा हुँ, दण्ड धारण गर्नेहरूमा म यम हुँ, जित्नेहरूमा म काल हुँ, मगरहरूमा म मकर हुँ, नदीहरूमा म गङ्गा हुँ, सृष्टिहरूमा म आदि, अन्त र मध्य हुँ, विद्याहरूमा म आत्मविद्या हुँ, वादहरूमा म विवाद हुँ, अक्षरहरूमा म अ हुँ, समासहरूमा म द्वन्द्व हुँ, कालहरूमा म अनन्त काल हुँ, मृत्युहरूमा म सर्वहर हुँ, कीर्तिहरूमा म कीर्ति हुँ, वाणीहरूमा म सरस्वती हुँ, गुणहरूमा म सत्व हुँ। यो परमात्माको अनन्त विभूतिको अपूर्व वैभवपूर्ण चित्र हो। उहाँ हरेक क्षेत्रको सर्वोत्तममा विशेष रूपले स्थित हुनुहुन्छ। उहाँको वैभव अनन्त छ। श्रीकृष्ण अझ भावपूर्ण र ओजपूर्ण बनाउँदै भन्छन्, हे अर्जुन, जे जे वैभवपूर्ण, कान्तिमान र बलवान छ, त्यो सब मेरो तेजको अंशबाट उत्पन्न भएको जान। तर यो सबभन्दा केही पनि होइन। मेरो योगको दशांश अंशले पनि यो सम्पूर्ण जगत धारण भएको छ। मेरो विभूति अनन्त छ। यो केवल संकेत मात्र हो। यो विभूति योगको परम सौन्दर्य हो। परमात्मालाई हरेक उत्कृष्ट वस्तुमा देख्नु, हरेक वैभवमा उहाँलाई नै स्मरण गर्नु। जो यो ज्ञानले मलाई देख्छ, ऊ ममा स्थिर हुन्छ, ऊ अनन्य भक्त बन्छ। यो ज्ञानले भक्तिलाई अझ गहन, अझ निरन्तर र अझ अनन्य बनाउँछ। अन्तमा श्रीकृष्ण आफ्नो हृदयको सबैभन्दा प्रिय, भक्तवत्सल, वैभवपूर्ण र अनन्त सन्देश दिन्छन्। हे अर्जुन, मलाई नै सर्वस्व ठान, ममा मन लगाऊ, मलाई नै भज, मलाई नै प्रणाम गर। यसरी त मलाई नै प्राप्त गर्नेछस्। यो मेरो परम वचन छ। जो मेरो यस विभूति र योगलाई जान्छ, ऊ अटल भक्तियुक्त हुन्छ, यसमा कुनै सन्देह छैन। यसरी दशौं अध्यायको दिव्य, अमर, प्रकाशपूर्ण, रहस्यमय, करुणामय, भक्तवत्सल, वैभवपूर्ण र अत्यन्त ओजपूर्ण उपदेश समाप्त हुन्छ। अर्जुनको मन अब विभूति योगले पूर्ण रूपले भरिएको छ। उसको हृदयमा परमात्माको अनन्त वैभवको ज्योति प्रज्वलित भएको छ। हरेक उत्कृष्ट वस्तुमा उहाँलाई देख्ने दृष्टि प्राप्त भएको छ। यो ज्ञानले उसको भक्तिलाई अनन्य र अटल बनाएको छ र परमात्माको अपार वैभवको अनुभूति भएर ऊ पूर्ण रूपले मन्त्रमुग्ध भएको छ। यो अध्यायले हामीलाई पनि त्यही शाश्वत सन्देश दिन्छ। हे मानव, परमात्माको विभूति जान, हरेक वैभवपूर्ण, कान्तिमान र बलवान वस्तुमा उहाँलाई नै देख। यो ज्ञानले तँको भक्तिलाई अटल बनाऊ। उहाँ अनन्त वैभवका स्वामी हुनुहुन्छ, उहाँलाई सर्वस्व ठानेर भज। यो विभूति योगले साधारण दृष्टिलाई दिव्य दृष्टिमा, अलगावलाई एकत्वमा, भक्तिलाई अनन्यतामा र जीवनलाई परमात्माको वैभवको निरन्तर दर्शनमा परिवर्तन गर्छ। यही नै सबै योगहरूको वैभव हो। परमात्माको अनन्त विभूतिमा डुबेर उहाँमा अनन्य भक्ति प्राप्त गर्ने सबैभन्दा ओजपूर्ण, भक्तिमय र दिव्य मार्ग।